24औं भेटघाट कार्यक्रम तथा बृहत सांस्कृतिक कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि मित्रहरू र आजको यस विशेष समारोहमा उपस्थित सम्पूर्ण मगर तथा गैर मगर दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक अभिवादन। सबभन्दा पहिला त म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यस विशेष समारोहमा मलाई पनि सहभागी हुने अवसर तपाईहरूले दिनुभयो। हुन त म यो मगर समाजसेवा केन्द्रको यस किसिमको कार्यक्रममा म निरन्तर सहभागी हुँदै आएको छु र त्यो अवसर तपाईहरूले दिँदै आउनुभएको छ। यसपटक पनि तपाईहरूले मलाई त्यो अवसर दिनुभयो र भविष्यमा पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यसको साथै म मगर समाज सेवा केन्द्रका सम्पूर्ण मित्रहरूलाई, आयोजकहरूलाई म शुभकामना दिन चाहन्छु यो समाजको प्रगति र समृद्धिको। र यो समाजले मगर, विशेषतः मगर समुदायहरूको निम्ति र गैर मगरहरूको निम्ति पनि र सिङ्गो राष्ट्रको निम्ति जुन सेवा र योगदान गर्दै आएको छ, त्यसको निम्ति पनि म उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु, उहाँहरूको म सराहना गर्न चाहन्छु। र यस किसिमको सेवा कार्य र मगर जातिको, सबै जातिहरूको र सिङ्गै समाजको विकासको निम्ति उहाँहरूले निरन्तर योगदान गर्दै जानुहुनेछ भन्ने पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु र आग्रह गर्न चाहन्छु। र आज हाम्रो सिङ्गो देशको मगर जातिको मात्रै होइन, सबै जातिहरूको, सबै वर्गहरूको, सबै लिङ्गहरूको एउटै आवाज छ, एउटै सपना छ। त्यो भनेको विकास र समृद्धिको सपना हो। सबैको चाहना भनेको विकास र समृद्धि नै हो। नेपाली जनताहरू यो राष्ट्र शान्ति चाहन्छ, प्रगति चाहन्छ, यहाँ स्थायित्व चाहन्छ। यो आजको आवश्यकता पनि हो। आज हामी सयौं वर्ष सबै जातिहरू आफ्नो प्रगति र समृद्धिको निम्ति सङ्घर्ष गर्दै आएका छन् र आज हामी एउटा नयाँ ठाउँमा आइपुगेका छौँ। मगर जातिहरू पनि हिजोकै पुरानो ठाउँमा छैनन्, आज नयाँ ठाउँमा हामी आइपुगेका छौँ र यो ठाउँमा उभिएर आज हामीले जुन सङ्कल्प गरेका छौँ, एउटा नयाँ अठोट गरेका छौँ प्रगति र समृद्धिको। र अहिले जुन उद्देश्य हामीले आफ्नो अगाडि निर्धारित गरेका छौँ, त्यो लक्ष्य हासिल गर्नको निम्ति हाम्रो आवश्यकता, हाम्रो चाहिँ कर्तव्य भनेको देशमा, समाजमा हामीलाई सुशासन चाहिएको छ, हामीलाई शान्ति चाहिएको छ, हामीलाई स्थिरता र स्थायित्व चाहिएको छ। र शान्ति, स्थायित्व र सुशासन बिना समृद्धि र प्रगति सम्भव छैन, त्यो असम्भव छ। आज दुनियाँमा जुन देशहरूले समृद्धि र विकासको शिखरमा पुगेका छन्, त्यसको पछाडिको रहस्य भनेको ती देशका जनताहरूले आफ्नो देशमा सुशासन, स्थायित्व र शान्ति स्थापित गर्न सके अनि मात्र तिनीहरूले त्यो समृद्धिका शिखरहरू चुम्न सके। यदि हामीले पनि समृद्धि र विकासको सगरमाथासम्म पुग्ने हो भने हामीले पनि यो देशमा सुशासन, स्थायित्व र शान्ति स्थापित गर्नै पर्छ। त्यो बिना चाहिँ त्यो हाम्रा सपना पुरा हुन सक्दैन। आज गृहमन्त्रीको दायित्व जनताले, सरकारले मलाई सुम्पेको छ र गृहमन्त्रीको दायित्व भनेको यो देशमा सुशासन कायम गर्ने हो। गृहमन्त्रीको जिम्मेवारी भनेको यो देशमा स्थायित्व चाहिँ कायम गर्ने हो। गृहमन्त्रीको दायित्व भनेको यो देशमा शान्तिको स्थापना गर्ने हो। त्यसकारणले जुन जिम्मेवारी जनताले मलाई दिएका छन्, जनताले जुन जनादेश गृह मन्त्रालयलाई दिएको छ, गृहमन्त्रालयलाई दिएको छ, त्यो धेरै चुनौतीपूर्ण छ।
त्यो धेरै जोखिमपूर्ण पनि छ र त्यो धेरै महत्त्वपूर्ण पनि छ। र यो जिम्मेवारी तपाईहरूको साथ बिना, सहयोग बिना यो जिम्मेवारी पुरा गर्न सकिँदैन। र नेपालमा किन प्रगति हुन सकेन, नेपाल किन एउटा दरिद्र मुलुकमा आज उसको नाम, उसको स्थान चाहिँ छ, किन यहाँ केही मुठीभर मानिसहरू समृद्ध छन्, उनीहरू विकसित छन्, तर बहुसङ्ख्यक जनताहरू किन गरिब छन्? त्यसको पछाडि यो देशमा कहिले पनि स्थायित्व हुन सकेन, यो देशमा कहिले पनि सुशासन हुन सकेन, यो देशमा कहिले पनि शान्ति हामीले स्थापित गर्न सकेनौँ। योभन्दा अगाडिका चाहिँ शासकहरूले चाहिँ क्या अहिले त्यो जिम्मेवारी हाम्रो हातमा आएको छ। हामीले देशको प्रगतिको निम्ति, देशको आर्थिक सबै क्षेत्रको प्रगतिको निम्ति यो देशबाट भ्रष्टाचारलाई निर्मूल गर्न जरुरी छ, भ्रष्टाचारीहरूलाई चाहिँ निर्मूल गर्न जरुरी छ। यदि हामीले प्रगति गर्ने हो, यो देशमा हामीले उद्योग धन्दा खोल्ने हो, कल कारखाना खोल्ने हो र लाखौँ हाम्रा दिदीबहिनी दाजुभाइहरू जो अहिले गल्फ कन्ट्रीमा छन्, विश्वका चाहिँ अरू मुलुकमा गएर हामीले चाहिँ अरूको गुलामी गर्न परिरहेको छ, उनीहरूलाई यो देशमा फर्काउने, आफ्ना गाउँठाउँमा हामीले फर्काउने हो भने यो देशमा चाहिँ हामीले औद्योगिक क्रान्ति गर्न जरुरी छ, यहाँ कृषि क्रान्ति गर्न जरुरी छ, यहाँ उद्योग धन्दा हामीले खोल्न जरुरी छ। र त्यो बिना हामीले हाम्रो दाजुभाइहरूलाई यो देशमा हामी फर्काउन सक्दैनौँ। त्यस कारणले हामीले त्यो गर्नको निम्ति यो देशबाट भ्रष्टाचारीहरूको जरो उखाल्न जरुरी छ। यो देशबाट ती तस्करहरू जसले अरबौँ राजस्वहरू छल्छन् चाहिँ ती तस्करहरूलाई चाहिँ यो देशबाट निकाल्न जरुरी छ। उनीहरूको जरै हामीले उखाल्न जरुरी छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले सुनिरहेका छौँ, यहाँ यस्ता चाहिँ माफियाहरू छन् जसले यो देशलाई लुटिरहेका छन्। एउटा चाहिँ त्यस्तो माफिया छ, तपाईँहरूले सुन्नुभएको छ, जसले चाहिँ 47 अरब राजस्व तिरेको छैन। जो सरकारलाई तिर्नुपर्ने 47 अरब, यदि त्यो 47 अरब यदि हाम्रो हातमा आउने हो, सरकारको ढुकुनीमा चाहिँ हामीले गर्ने हो भने हामीले 10 मेगावाटका 25औँ चाहिँ त्यस्तो चाहिँ हाइड्रो चाहिँ प्रोजेक्टहरू यहाँ चलाउन सकिन्छ। हामीले दसौँ चाहिँ सयौँ यहाँ चाहिँ हामीले जलविद्युतका परियोजनाहरू खोल्न सकिन्छ र सयौँ चाहिँ हामीले जल परियोजनाहरू, बिजुली हामीले एनर्जी हामीले पैदा गर्न सक्यौँ भने यहाँ हामीले हजारौँ कल कारखानाहरू खोल्न सकिन्छ। हामीले हजारौँ कल कारखानाहरू हामीले खोल्यौँ भने हामी लाखौँ दाजुभाइ जो विदेशमा छन् 50 लाखभन्दा बढी तिनीहरूलाई हामी रोजगार दिन सकिन्छ। हामीले जो अहिले भन्सारहरूमा दिनमा अरबौँको चाहिँ राजस्व छली हुन्छ, ती तस्करहरूले छल्छन् चाहिँ राजस्व तिर्दैनन् चाहिँ 1 करोडको माल ल्याएका छन् भने चाहिँ उनीहरूले चाहिँ 10 लाख देखाएर चाहिँ उनीहरूले चाहिँ 90 लाखको चोरी गरिरहेका हुन्छन् चाहिँ। यदि दिनको चाहिँ जो अरबौँमा चाहिँ त्यो भन्सारमा चाहिँ जो छली भइरहेको छ, जो जालसाजी भइरहेको छ, त्यसलाई रोक्ने हो भने हामी चाहिँ एकै वर्षमा पूर्व पश्चिम चाहिँ रेलमार्ग निर्माण गर्न सक्छौँ। हामीले पूर्व पश्चिम चाहिँ जो राजमार्ग छ त्यसलाई 6 लेनको राजमार्गमा बदल्न सक्छौँ। त्यति चाहिँ सम्पत्ति, त्यति राजस्व त्यहाँ केन्द्रित हुन सक्छ। यहाँ अरबौँको चाहिँ हुन्डी व्यापार छ जसले चाहिँ यहाँ राजस्व छलिरहेका छन्, त्यसलाई हामीले बदल्ने हो, त्यसलाई रोक्ने हो भने डलर हाम्रो देशमा आउँछ, अरबौँ डलर हाम्रो देशमा आउँछ र त्यसबाट हामीले विकास गर्न सकिन्छ। पुँजी र प्रविधि बिना देशको विकास सम्भव छैन। त्यसकारण हामीले पुँजीको विस्तार गर्ने, त्यसको विकास गर्न जरुरी छ। त्यसकारणले यो कुराहरू शान्तिसित, देशको राजनीतिक स्थायित्वसित र देशको चाहिँ यो सुशासनसित जोडिएको छ। र अहिले गृह मन्त्रालयलाई यही दायित्व आएको छ, देशको चाहिँ प्रगति र समृद्धिलाई एउटा नयाँ ठाउँमा पुर्याउनको निम्ति देशमा एउटा अमन चैन र स्थायित्व र सुशासन कायम गर्ने। म आज यो ऐतिहासिक समारोह मार्फतबाट सम्पूर्ण चाहिँ मगर दाजुभाइ तथा अरू जो गैर मगर दाजुभाइहरू हुनुहुन्छ, देशबाट भ्रष्टाचार उन्मूलन गर्नको निम्ति तपाईँले गृहमन्त्रीलाई सहयोग गर्नुहुनेछ।
ती भ्रष्टहरू, ती तस्करहरू, ती ठेकेदारहरू जसले चाहिँ यी बाटोहरू चाहिँ खनेर चाहिँ त्यसै छोडिदिएका छन् चाहिँ अहिले उपत्यकामा त्यसै जाम पारेका छन् चाहिँ ती तस्कर, ती भ्रष्टाचारीहरूको नाम दिनुहुनेछ, त्यसको सूचना दिनुहुनेछ र गृह मन्त्रालय तिनीहरूमाथि कठोर कारवाही गर्छ चाहिँ। त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ। यही अपिल गर्दै र अन्तिममा फेरि पनि चाहिँ आयोजक मित्रहरूलाई धन्यवाद र आभार प्रकट गर्दै र तपाईँहरूको भविष्य चाहिँ समृद्ध होस्, तपाईँहरूकोले जुन मिसन आफ्नो अगाडि राख्नु भएको छ त्यो सफल होस्, यही भन्दै म बिदा हुन्छु। धन्यवाद।
प्रमाणपत्र सहित आग्रह गर्न चाहन्छु, करुणा अनुरोध गर्न चाहन्छु। त्यसै गरी मगर भाषाको फिल्म खुर्पेटोका सहायक नायिकाको भूमिका निर्वाह गर्ने बापत श्री शर्मा पुन मगरज्यूलाई पनि सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। शर्मा पुनज्यू स्टेजमा गइदिनु होला। त्यसै गरी मगर भाषाको फिल्म खुर्पेटोका हास्य व्यङ्ग्य कलाकारको भूमिका निर्वाह गर्ने बापत सञ्जय बुढाथोकी मगरज्यूलाई पनि सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। सञ्जय बुढाथोकीज्यू स्टेजमा नपुग्नु होला। नैना क्लार्क थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। समय परिस्थितिको कारणले गर्दाखेरि हाम्रो कार्यक्रमलाई केही परिवर्तन गरेका छौँ र अब भने हामी हाम्रो यस औपचारिक कार्यक्रमको उद्घाटनतिर हामी उद्घाटन गर्न गइरहेका छौँ र आजको यस श्रेष्ठज्यूलाई पनि आजको अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि नेपाल महिला मगर सङ्घ केन्द्रित नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष कृष्ण बहादुर राणा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व सहायक रथी श्यामबहादुर थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल भूतपूर्व सैनिक सङ्घ अध्यक्ष होमबहादुर थापा सम्मानित व्यक्तित्व मिस मङ्गोल 2017 प्रतियोगिताका मिस ट्यालेन्ट करुणा पुन मगर। त्यसै गरी रियो छमछमी प्रथमका सेकेन्ड रनर